त गन्दैन नि त्यसले।
तेस्रो सेटको भली गर्ने तर्खरमा मोदी गाउँपालिका।
सुरुमा खाता खोलिहाल्यो कि
खाता त खुलो
बन्द हुन्छ कि हुन्न थाहा।
ए खेल जित्नु पर्छ कि।
अन्नपूर्ण गाउँपालिकाका उपप्रमुखज्यूको गरिमामय उपस्थित रहेको हुँदाखेरि आसन ग्रहणको लागि म अनुरोध गर्छु। नेपालको प्रतिनिधित्व गर्दै अन्तर्राष्ट्रिय भलिबल खेलाडी मिलन मल्लज्यू पनि आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। मोदी गाउँपालिकाको पक्षमा मिलन भाइ त्यही पातलो छ, त्यहीबाट छिर्नु न।
मङ्गला गाउँपालिकासित लास्टमा भेट्ने केटाहरू
यो त पुरा
सेतु नभए यहाँ लाउँदैछ यहाँ लाउँछ त यहाँ। 2 3
2-3।
नेपाली फर्स्ट बल पनि बिगारेको छ क्या।
ठाउँ पनि पऱ्यो
राम्रो प्रहार मोदीको 3 बराबर। तेस्रो सेट 3 बराबर। फाउल भएको छ राजकुमार दर्जीबाट, उठाउने प्रयासमा थिए। 4-3 अग्रता छ बेनी। बेनी अनलाइन मार्फत देश विदेशमा प्रत्यक्ष प्रसारण भइरहेको छ। हरिकृष्ण गौतम लगायत बेनी अनलाइनलाई आभार। बल आउट, राम्रो प्रयास थियो ख्याम केसी जर्सी नम्बर 4 को फाइदा पुगेको छ बेनीलाई 5-3। नो क्रस, लक्ष्मण श्रेष्ठको प्रहार नो क्रस। 6-3।
जानुपर्ने भयो यो कालीगण्डकी रिसोर्टमा।
टेक आउट, टेक्निकल सर्ट हानेका छन्। 4-6। टेक्निकल सर्ट प्रहार मिलन परियार, अहिले नयाँ एक्सचेन्ज भएका खेलाडी। 7-4।
त्यही अन्तरले जाने हो नि त, सजिलै जित्थ्यो नि त्यो नम्बर।
बल आउट, क्विक सर्ट थियो, चेक छलेका थिए राजकुमार दर्जीले। 8-4। गोपाल खन्यालजीको उपस्थित रहेको छ। भाषण गर्नको निम्ति हार्दिक अनुरोध गर्छु क्रियाशील पत्रकार गोपाल खन्याल।
यहीँ ल है त नम्बर।
हुन्छ, 3को लिड छ।
5-8।
लकले साथ यार, उसको फेरि नि यता छ।
खोजियो तर पनि जित्यो राजकुमार दर्जी। 6-8।
चेकआउट हान्न सफल मिलन परियार जर्सी नम्बर 9 स्वयं सर्भिसमा जाँदैछन्। अङ्क पनि 9 छ, जर्सी नम्बर 9, 9-6। Ball service out, service out. समयमै ढिलो पर्ने देखिन्छ दुवै टोली। 7-9 स्थिति हो, एक गल्तीले 2 नम्बर जान्छ। लिफ्टर क्याप्टेन सुजन चौहान सेकेन्ड बलै हानेर छक्काउन सफल, गिराउन सफल। झुकेर टाउकोमा पनि लागेको छ, खेल हो, लाग्न सक्छ। 10-7। राम्रो प्रहार थियो रामकुमारको, गिराउन सफल। 8-10। बल आउट। 11। बाल्टिन पछाडि ल्याइदिनु होला। नो क्रस, जसको फाइदा बेनीलाई। 12।
जित्नुपर्छ क्या सेट त।
चेक पार्न सफल सन्दीप चोखाल। 13ले अग्रता लिएको छ बेनी नगरपालिकाले।
ल ल
मन खासै देखिएन।
आउरा
निकै राम्रो छलाउ सन्दीप चोखालबाट।
विश्वास,
14-8। अति राम्रो ब्लक। आहा, उत्कृष्ट सर्ट प्रहार सन्दीप चोखालबाट।
विश्वास बल फाल्नु।
डर चेक पऱ्यो हाल्दा। डर खेल्न नब्बेको गेम जित्यो भने त गाह्रो पो पार्थ्यो। लौ न भन्छ नि, यता रहेछ नि, यता गएको सोच्छु, यता गएको सोच्छु बिना पो रहेछ नि त पराली
टाइमिङहरू पनि खेलाइदिएको
हाँ।
प्राविधिक साउन्ड सिस्टममा प्राविधिक साथीको हुनुहुन्छ, यो मञ्चको बाहिर गेटमा रहेको ढुवाङको आवाज कटाइदिनु होला। जिल्ला प्रहरी कार्यालयमा यो असर डिस्टर्ब भएको जानकारी प्राप्त भएको छ। मैदान बाहिर गेटमा रहेको ढुवाङलाई कटाइदिनु होला। 16-9। चेक राइट हान्न सफल, टेक्निकल सर्ट लक्ष्मणको।
काठे खोला गाउँपालिकाका खेलाडीहरू सम्पर्कमा आउनुहोला।
आहा, राम्रो चेक आउट हान्ने प्रयासमा थिए ख्याम केसी, तर महिला उद्यमको स्थलमा लाग्यो।
आहा,
17-10। चेक आउट, बल्ल चेक आउट हाने ख्याम केसीले। 11-17।
कति राम्रो टेक्निकल सर्ट, बल होइन पासा, बुद्धि लगाऊ भनेको यही हुनुपर्छ। 12-17। कति राम्रो डिफेन्स। ओहो, प्रयास थियो रामकुमारको तर सफल भएनन्, नेट कटेन।
साह्रो हान्नै नआउने बल थियो
18-12।
अच्छा कम्प्रेसन हुन्छ क्या बाबा।
राम्रो प्रहार रामकुमार दर्जीको। 13-18। राम्रो प्रहार यहाँ केसीको।
आजको प्रस्तुति नेपाल आइडल पर्मिला राई।
19-13।
पर्मिला राई दार्जिलिङमा आएर त सबै खाने यार, सबै अनि त्यो एउटा होटल नाच्ने नि होला आज। ला
राम्रो प्रहार मोदीको। 14-19। बल कटेन, नो क्रस, फोरहेन्ड। 20-14।
हेलो, म मजमा।
21-14।
अहिले बेनी नगरपालिका र उता चाहिँ नि मोडी गाउँपालिका पर्वतको खतरा छ भइरहेछ। अब मङ्गला र अनि उसको के अरे उता काठमाडौँ बागलुङ।
आहा, उत्कृष्ट प्रहार सन्दीप चोखालको। 22-14। लेखलता बेनीलाई
उम्ले हात लगायो नि देखिन्न त सिधै
22-14।
डान्स बल यार।
टेक आउट सफल पारस भण्डारी। 23-14। बल गिराउन सफल सन्दीप चोखाल। अन्तिम अङ्क 24-14।
यही पारा गरौँ त स्याहार जित्यो नि अहिले।
आमा लौ कि कसो छोरी हो क्या त्यो सबिता भाउजूले बिहा गरेको बिहान।
राम्रो प्रहार।
लात्ताले हान्न पर्ने कि अहिले? लात्ताले फर्काउनु पर्ने क्या? हो पाइन्छ त अनि।
जा जान्छ दुख्दै नदुख्ने पानी पऱ्यो भयो 34 छ त एक होइन, उताको 15 छ उता 24 छ।
15 बनाउन सफल मोदी। 15, अन्तिम अङ्क 24।
खेल अनुसार नि नदुख्नु पर्छ र किन ज्यान फाल्ने त यार। सकिगयो त गेम। अघि दुख्रेको के
राम्रो प्रहार पारस भण्डारीको। पहिलो सेट जित्न सफल। तेस्रो सेट आफ्नो आफ्नो गरेर 1-2।
टाउकोमा देखिन्छ होला धेरै।
लगाइदियो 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 लगाइदियो।
कसले रिसले
त्यही दुइटाको मेसो पारेपछि त सकिन्छ त अनि।
अङ्क खोल्न सफल 1 बेनीनगर 1-0।
पछिल्लो समयमा पारस पनि राम्रो खेल्न लाग्यो होइन, सकेला जस्तो लाग्यो स्थिति। यही बेला रनका आमा साथी त
सन्दीप सोखालको 1बाट 1 अङ्क थपेर 2 बनाउन सफल बेनी 2-0।
बेनी नगरपालिकाका दर्शकहरू सोलर प्यानल जोडे तापेपछि बल्ल
राम्रो देखिन्छ कि यहाँ यसो गरौँ दाइ। लगाइदियो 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 यसले बल्ल। Out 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 out. मजा
Ball out 3-0।
Camera रहेछ क्या त्यो एउटा किन खाली छ भनेको।
हेर्नु सँगै पानी खाएको यति माया हुन्छ कि यार त, एउटै पानी खाएको।
लाइन किन भएन कि त्यो भाइहरू?
फाउल भएको छ सुजन सोखालको
यस्तो गेममा नि त्यो केटाकेटीलाई राखेर हुन्छ र? बलले तलमा लगाउला भनेर जोगिएर फक्कै आउट हुन्छ त।
1-3। पारस भण्डारीले उत्कृष्ट सर्ट प्रहार गरेर 4 बनाउन सफल बेनी 4-1।
हानेसी सुताए पो बल्ल मजा आउँछ यार।
एक्लैले
गल्ती भयो, सही तालमेल हुन सकेन मोदीको, जसको फाइदा बेनीलाई 5-1।
ल अब नराख नि,
ढुङ्गान ठक
ब्लक गर्न सफल मोदी 2-5।
खाडा हान्नु पर्ने बल क्या दुईटा हात
होइन नि पछि फालिदियो नि
होइन आयो नि, यसो एक हात माथि लैसकेपछि अनि कहाँ हान्ने हो त नि।
राम्रो खाली ठाउँ भर्न सफल श्याम केसी,
कहाँ हो त फाले मार्छ।
बल त घुमाएर
राम्रो डिफेन्स गिराउन सफल रामकुमार
4-5 भयो फेरि 4।
अब यताकोलाई नि हो पायो फेरि।
4-5।
ए यो लिफ्ट त मिस्टेक गर्छ यार।
कडा गर्न लागेको
सुता सुता दामी छोडा यार।
राम्रो प्रहार पारस भण्डारीको 6-4।
मोहन सरले यस्तो गर्नु
त्यसरी सपोर्ट गर्ने होइन नि।
उनीहरू सबैको हो नि यार।
लगाइदियो लगाइदियो।
राम्रो
त्यसैलाई मैले त्यसैलाई छोडिदिए हुन्छ।
आहा, पारस भण्डारीको राम्रो सर्ट 8-5। अग्रता लिन सफल बेनी।
क्विक माथि फाल्ने
सही ठाउँ फाल्यो
आहा, कति राम्रो खाली ठाउँ भर्न सफल याम केसी जर्सी नम्बर 4 बेनीलाई भली गर्दै पारस भण्डारी।
4 आज भरे खेल्ने। छोड्ने नै भएन कि ब्लक त फेरि।
चेक आउट
अरू होइन 5 र 6 को मात्रै रोक्यो भने पुग्छ क्या फेरि। 5 र 6 नम्बरको मात्रै रोक्यो भने पुग्छ क्या, अरूको हान्न दिए नि हुन्छ।
6-9। Check out net touch
यो
नेट छ क्या
त्यसले के उसले के भन्छ हेर त भन्नु थियो नि।
उताको सल्लाह गरेर भनेको हुन्छ यार होइन।
अनि
6।
त्यो उताको त लास्टै उसको खासै त
डिफेन्समा यो हो नि त डिफेन्स कम।
त्यो बल फाल्न नफाल्ने
बुढाले खेल्न लाग्यो गडा तन्किन पनि अस्ता भयो।
ओ हेर नि डिफेन्स, यो हो नि त डिफेन्स।
लगाइदियो। हान्यो हान्यो साला फेरि पाएर हान्यो।
राम्रो प्रहार याद केसीको।
डिफेन्स राम्रो
11-7।
बल गिरो भएर पक्लक्कै नपर दुवैतर्फका खेलाडीहरू।
तानेर हान्न लाग्यो।
दोहोरी नगर खेलाडीहरू, दुवैतर्फका खेलाडीहरू, दुईजना रेफ्री, दुईजना लाइन्सम्यान अफिसियलहरू हुनुहुन्छ। दुवैतर्फका खेलाडी।
चौथो सेट 12-7।
गुड। बल्ल केटाहरू
यो होइन नि, त्यसलाई फाल्ने, लिफ्टलाई फाल्ने हो नि यार।
घुमाएर दियो बल।
राम्रो योजनाको जोइन्ट पनि क्रस गरेर बल गिरेको छ।
यता रहेछन् के पर्वतका फेरि सबै। तर म्याग्दीकै हो
बल छ भाइ।
8-12।
कर्मीहरूले ताली पिटिन्छन् त यताबाट बसेर।
बिहा होला नि त उता।
मासाला हान्यो हान्यो।
टेक आउट हान्न सफल सन्दीप चोखाल।
एक बित्ता उक्लेर चाहिन्छ।
13-8।
कडा हो क्या
आउट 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 पुरै काटेर हान्यो, सँगै काटेर हान्यो यार, फरक्क फर्काएर।
बल आउट। राम्रो प्रहार थियो लक्ष्मण कुमार श्रेष्ठको। 14-8।
अब गेमले अर्कै मरियो यार।
15 पुरा 80 होइन।
कहाँ अहिले हेर
लियो लियो हान।
सकेन त उताकोले अझ
आहा, राम्रो प्रहार
साला यार पावर खिचेर हान्न पर्ने बल डरायो
पारस भण्डारीको।
पार हानेमा गिन्थेन होइन, पार हानेर 100 ब्लक
15-8।
यहाँ त पुरै खाली थियो त।
पर्थ्यो।
अनि
होइन होइन, पार हानेमा ब्लक पर्थ्यो कि।
मलाई काउन्ट हुन्छ।
हामीलाई सोध्नुहोस् न यार, हामी पहिला खेलाडी।
हामी पनि के नभएर हामी यहाँ 60-65 सालको खेलाडी हो पुरा।
बिना टाइल त मेरो लिफ्टर फाल्थे।
राम्रो प्रहार लक्ष्मणको। 9-15।
विनोद दाई खेल्ने बेला तिमी नाङ्गो हिँड्थ्यौ होला कुरा
जानु नाङ्गे टुक्रे दुईटा मिठाई दिएको होइन तपाईँले बल्ले
विनोद दाई खेल्ने बेला हामी नाङ्गो हिँड्थ्यौ होला होइन?
मैले पढाएको एक क्लासमा पढाएको बेला हामी
मिठाई दिएर बल्ले पनि लाउने हो नि।
ए
कहाँ गिराउनु पर्ने कि फेरि है। Nice shot.
भित्र छोरी
बल गिराउन सफल लक्ष्मण। 10-15।
20 बराबर हुनुपर्छ गेमले मुटु रेट्छ केटा।
हान्छ कि स्योर हान्छ त्यो केटाले पछाडि बल।
ढाल्यो ढाल्यो ढाल्यो।
यसले स्योर हानेर हो क्या जित्ने यार।
हुन्न 20 बराबर सकियो।
बाहिरको मानिस क्रस
लाइनमा लाइनमा खेलाडी लाइनमा, खेलाडीहरू लाइनमा,
क्रस क्रस क्रस। रेफ्रीले अपिल गर्नुहोस्। Line cross.
Line
16-10।
Official लाइनमा बस्नु।
क्याप्टेनले अपिल गर्नु होला कृपया। टिम कोच हुनुहुन्छ, टिम म्यानेजर हुनुहुन्छ।
फाल्ने
11-16।
ल ल खल्ला खल्ला नगर, नम्बर आइसक्यो।
12-16।
इन्जिनियर साहबको पानी हुनुहुन्छ फेरि।
त्यस्तो कम्ती छैन हो।
सर्भिस गर्ने भन्दा अलिक पछाडि बस्नु त, गनाएको नि होला यार। त तेरि कति न भित्रभित्र आएको यार।
राम्रो गिराउ पारस भण्डारी।
तैँले पनि तल फाल्ने रे।
17-12।
लकी लकी हात रहेछ।
पानी व्यवस्थापनका दुईजना स्वयंसेवकहरू, पानी व्यवस्थापनका लागि दुईजना स्वयंसेवकहरू।
राम्रो प्रहार लक्ष्मण श्रेष्ठको 13-17।
त्यो बेलामा आउने मान्छे हान्ने
पारस भण्डारीको राम्रो प्रहार 18-13।
यसो मुख लक्की खेलेको यो अङ्ग भङ्ग बनाउने समय हो गरी।
14-18। निकै जोसमा थियो बेनी, होस गुमायो।
सकिएछ सकिएछ।
त्यसलाई अब राख्नु म्याग्दी टिमबाट हेर्नु।
14-18।
हान्यो हान्यो, एकचोटि त हान्यो यार।
सेभ। राम्रो प्रहार याम केसीको 19-14।
हेर बिचरा हाल्ला फेरि।
सिधै ताके जस्तो गर्छ कि नि।
सुरक्षाको लागि दुई चारजना केटाहरू राखेको छु।
राम्रो प्रहार रामकुमार श्रेष्ठको 15-19।
15, 4 नम्बरको डिफरेन्स। एक एक भयो भने पनि जित्छन् बिचमा।
हजुर, अनि 20 ल्यायो भने जित्छ है। हजुर, 20 ल्यायो भने जित्छ कि यसले।
हान्यो हान्यो, छाती खड्काएर हान्यो।
राम्रो प्रहार याम केसीको 20-15।
पावर त धर्म नै हुन्छ क्या
4-5वटा ठोक घोर्साले पिटे जस्तो हानेपछि आफै तर्सिहाल्छन् नि यार मान्छे यार।
खुट्टा नि काखुन दाउरा
बल बल भाइ।
तेल नभएर हार्दैन।
लकी रहेछ मान्छे।
फेरि यो भर्जेङले चाहिँ यिनीहरू मात्रै खेलाउँछ क्या।
हालेन। हान्यो हान्यो फेरि।
राम्रो प्रहार याम केसीको 21-15।
मात्रै जिम्मा दिने अरू लिन्न यार।
21-15।
जित्छ, यता त
नेट टच
फोटो खिच्ने अगाडि
16-21।
मिलन चोक बहिनीलाई ल्याउनु जाने चेकिङ छैन नि, बाइक खाली आउने चेकिङ भयो भने बालिकामा गाडी फसेर।
को बहिनी?
हान्यो हान्यो।
आहा, राम्रो प्रहार गरेर 22 बनाउन सफल याम केसी 22-16।
नडराइकन ठोक ठोक भन्ने हो उसलाई त।
ठोक मात्र भन्ने त्यो त जोस निकाल्नु
आफैलाई मिलेन र फालो भने फालो, नत्र पनि फाल्दैन त।
आइसकेपछि उच्च त पारोसनी आइसकेपछि गेम भइहाल्यो।
सक्छ अब।
राम्रो प्रहार दिपेन्द्र मल्लको 17-22।
5को फरक छैन।
बल आउट। क्याप्टेन रामकुमारको राम्रो सर्भिस तर आउट। 23-17।
यो
बल आउट। अन्तिम अङ्क 24-17।
दुई गेम लगातार जित्यो, दुई गेम उनीहरूले जित्यो यार। 15मा होला हो।
मजा हुन्छ गेममा चाहिँ।
जोइन्ट क्लब सन्दीप र पारसको
ल दुवै पक्षका जन्ती आदान प्रदान कार्यक्रम अब।
नम्बरमा भर्छ गेम जित्ने नजित्ने। 3 लाग्यो गेम जितिन्छ, 3 लागेन गेम।
मोदी गाउँपालिका 200, बेनी नगरपालिका 200।
पाँचौँ खेल भली गर्ने पालो मोदीको जर्सी नम्बर 11 दिनेश मल्ल।
अब फाइनल
पारस पारस भन्न लगाउनु पर्छ यार त यार।
अहिले पारसले अगाडि
लास्टमा चेन्ज हुने हो।
पारस पारस हान्यो हान्यो हान्यो।
सफल पारस भन्दा जर्सी नम्बर 3 1-0।
एक बल हान्दैछ त।
जसले जति हान्छ नि त्यो
पारस
जोइन्ट ब्लक सन्दीप र पारसको जोडीको जोइन्ट ब्लक। लक्ष्मण असफल। 2-0।
यामे लाइनमा बस, लाइनमा
कोच पर्यो क्या,
गर्नु परेन।
बेनी नगरपालिकाले त इन्जिनियरलाई
नछोडे नछोड फालेको।
चेक आउट हान्न सफल रामकुमार।
बेनी त इन्जिनियरलाई कोचको लागि होइन।
1-2।
म नि खेलाडी हो नि यार, प्रोफेसनल्ली पो इन्जिनियर हो, साइडमा त म खेलाडी हो नि।
भटानको मान्छे हो नि
घटानको मान्छे बल नखेलेको कोही नै हुन्न त्यति घटान बल नखेलेको।
कति राम्रो खाली ठाउँ सन्दीप राम नामबाट जर्सी नम्बर 6। 3-1।
लास्टमा मङ्गलाको र बेनी नगरपालिकाको होला।
तिम्रो मङ्गला भनेर हुन्छ र।
यहाँ पनि लन त्यहीको धेरै जस्तो घटान र बराङ छ।
कति राम्रो जोइन्ट ब्लक पारस र सन्दीप राम नामको जोडीले 4-1।
अझै आयो
पारसै चलेको आज, पारस नचलेको नआएको थियो।
झ्याप्लै पारस झ्याप्लै ल हरामी
बल कटाउन असफल सन्दीप।
कहिले बल नखेलेको थियो गरेर अहिले त
सिकार
बिहारीको दुई सालमा हिजो
2-4। खाली ठाउँ भर्न सफल लक्ष्मण। 3-4।
तर जित्न त मोडीले पर्छ यार।
न त यहीँ बेनी बेनीको होइन
हो क्या यो र मजा नै हुन्न क्या साँच्चै हो। गेम पनि उनीहरूको राम्रो देखियो नि त।
जहिले सिधै बेनीले पनि जित्छ नि यहाँ कति जित्यो घटानले जित्छ त बेनी।
हान
रुखो सट
यार फेरि हान फेरि
गयो के फेरि चल्यो क्या आज त हिरो हो क्या त्यो यार।
फेरि हान फेरि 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 फेरि
बल आउट 4 बराबर।
यहाँ छेउमा बोल्ने इन्जिनियर साहब हुनुहुन्छ, अलिकति सभ्य बोल्नु पऱ्यो।
टाइम आउट बेनी नगरपालिका
अलि सभ्य बोल्नलाई चाहिँ अनुरोध गरेको छु।
छ कि छैन? ए तिमी आफू सबै हुनु पर्यो नि।
जोसमा होस नगमाउनु होला, आफ्नो चाहिँ वेटको पनि ख्याल गर्नु होला।
पुरै भिडियोमा आउँदा
इन्सुरेन्स छ कि छैन विचार गर है।
भिडियोमा आउनु र अडियोमा आउँछ, भिडियो देखिन्छ।
सेल्फी हुनुपर्छ आउनलाई त।
छ्या, त्यसले फाल्न हुन्थेन क्या, तिनचोटि भएपछि उइटेर चेक गर्नु पर्ने हान्थ्यो दाइ।
मोदी पनि जित्नुपर्छ कि
बाहिर नि उसैलाई गयो अरे
हाम्रो लेडिज कोच पनि जानु
4 बराबर।
हो र उहाँ लेडिजको
अनुप हो नि,
बराबर हो, अब चाहिँ डेन्जर हुन्छ।
टक्क टक्क
एउटा राम्रो खेल्छ
दिवस श्रेष्ठबाट राम्रो प्रहार। 5-4।
त्यो त बाहिर गयो, चाहिएको मान्छे बाहिर गयो,
है यार, हातै
श्याम केसीको राम्रो प्रहार।
बलै नसकेर
5 बराबर।
बराबर भयो।
5 बल
नम्बर कहाँ छ?
मुटु पनि भुटुक भुटुक गर्न लागेको केटाहरूको
श्याम केसीको राम्रो प्रहार।
यो गेम त 50मा सिद्धिनुपर्छ।
6-5।
आज दिनैभरि नै सिद्धि गरेकै छन्। मुटु ढुकढुक ढुकढुक गर्ने होला केटा।
दिनभरि खेल्न पर्ने होइन, वान डे बनाउनु पऱ्यो कि यस्तो है, वान डे म्याच के।
बेलुका बेलुका झोर मुर्ती हुन्थ्यो केटाहरू।
गर्मी त लाग्यो गोरु के जानु भिडियो गरेको।
हान्यो हान्यो हान्यो।
यार,
बल राइट 6 बराबर।
यति डिफेन्स त मैले खेल्छु यार, विदेशका पनि खेल्छु।
एउटा जो चल्छ त
साह्रो सर थाप्न बसेको सन्चो सर ल्याउनु हुन्थ्यो।
त्यो बेला सर्भिस बिगार्ने रोटेसन बिगार्नेलाई त मार्न जस्तो हुन्छ है। हाने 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 चान्स पायो यार।
राम्रो फलाउ 7-6।
चेन्ज त गर्नै पर्छ अहिले, चेन्ज त गर्नै पर्छ।
यति बेर केमा त चेन्जमा चेन्ज हानेन भने त गयो क्या।
15 गेम नि यार।
चेन्जमा चेन्ज त अनिवार्य हान्नुपर्छ जसले।
15 गेम
त्यही त बिना 50मा सिद्धिनुपर्छ कि यो गेम, बल्ल हामीलाई हेर्न मजा हुन्छ यार।
धन्नै आउट हानेको थियो क्या।
धन्नै छो माटो गइसक्यो त्यो।
7 बराबर प्रहार याम केसी जर्सी नम्बर 4 को
पारस गएन पारस।
अब हान देखाउनुपर्छ उताकोले फेरि।
औ
उनीहरूले फेरि देखायो भने मजा आउँछ, फाल्यो भने मजा हुन्छ फेरि।
7 बराबर।
देखायो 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 देखायो।
बिरेन दाइले हानेको हानेको राम्रो राम्रो तपाईँले हानेको हानेको कहाँ।
बलाउ 8-7।
क्रिकेटमा
पागलै रहेछ यार।
रमाइलो हो नि रमेश दाजु एकदम फेरि।
दुई सेट बराबर, निकै रोमाञ्चक। 8-7 चेन्ज।
गेम कस्तो भयो हेर्नु न।
ए झन् घटाएर 15को पो ल्यायो।
आठ यता कान्छा।
दुवैजनाको मान्छे हो नि त।
अब
स्कोर बोर्ड मिलाइदिनु होला।
भलिबलमा पनि टाइम हुनुपर्ने।
8-7।
त्यसले पुऱ्याउनु न तिनीहरूलाई।
कति राम्रो प्रहार याम केसीको।
हान्यो हान्यो ठोक्यो।
8 बराबरी।
एकचोटि त डाले हान्यो।
आयो, क्रिकेट आयो। अब गेम हुन्छ, अब गेम हुन्छ हेरिराख्नु।
यही बेला लुट्नु पर्छ।
त्यो चल्नुपर्छ है अब।
जसले लुटो उहिले छ।
3 सर्ट राजकुमार जर्सीको 9-8।
होइन मलाई त साँच्चै मोडल जित्यो भने भन्ने लाग्छ कि, किनभने त धेरै जित्यो नि त बेनी नगरपालिकाले। गेम पनि एकदम ठिकै छ कि।
हो मैले अहिले खेल्ने प्रतिस्पर्धा हुन्छ क्या अब।
एकदम मारामार छ। फाइनल यही हो क्या।
फाइनलै यही हो, सेमी फाइनल यो।
यसको हात त
ब्रेकआउट हान्न सफल पारस भण्डारी।
यो
9-9 बराबरी।
दिदी पर्न बेर छैन भनिसक्यो भरे हामी केटाले। लक्की मान्छेको त पर्छ पो।
ल चान्स बल हान।
यो पाराले त लक्की पर्ला जस्तो छैन।
दबाएको छ यार।
ए ठोकेर
ओहो, अग्रता लिन सफल बेनी। 10-9। समय माग गरेको छ मोदी गाउँपालिकाले।
यिनीहरूले जित्नुपर्ने के अरे गेम प्रतिस्पर्धा
ल के अब यिनीहरूले देखाउनुपर्छ कि एक सर्ट फेरि।
मनले मान्दो रहन्छ विनय थर्को जित्ने हो नजित्ने हो पनि
होइन, यिनीहरूले होइन।
यिनीहरूले एक मिस्टेक गऱ्यो भने सिद्धियो क्या अब।
लगाइदियो भने सक्यो। लगाइदियो।
ओहो, फेरि जर्सी नम्बर 6 र जर्सी नम्बर 6 को कडी पडाउ दसमा सफल रामनामले 11-9।
कस्तो ब्लक गरे यार।
15मा हो गेम।
हेर फर्स्ट बल फालेको माटो।
सफल भए रामकुमार।
हान्छ है।
दुई भाइ त जम्कोको हुन् कि
10-11।
कान्छा बल यतै फालिदेऊ, यतै
विनीत दाई पालाको त दुई भाइ त खतरा हुन्। दाइभन्दा सिनियर हुन् कि यिनीहरू त होइन?
जमाना हामीभन्दा पहिला
अँ त नि मुन्ना दाईहरूसित खेल्ने मान्छे यिनीहरू।
हामी काठमाडौँ खेल्ने बेला यिनीहरू जान्थ्यो।
हेलो
त्यही भयो क्या लकी आजको।
फेरि त्यसै बेला त्यसै बेला त्यसै बेला खेलाएर सिकेला
सही ल्यायो कि डिफेन्स।
खेल्यो खेल्यो
गेम
हान्यो हान्यो
बल सफल पारस भण्डारी।
पारस लक्की भएर मान्छे है।
12-10।
होला, खेलाडी अल्मलिन सक्छ।
हाम्रो अफिसको हिसाबमा आइपुग्यो नि गर्न मोदी गाउँपालिकालाई।
जहिले यस्तै के।
नेट तान्यो।
निकै राम्रो प्रहार थियो फ्यामको। 13-10। दोस्रो पटक समय प्रहार गरेको छ।
हो, भित्रै हुँदाखेरि रोक्नुपर्छ कि।
ख्यामको निकै उत्कृष्ट प्रहार थियो ख्याम अनुसारको,
लाइनभन्दा पछाडि बस्नुहोस्।
पारस नभए भए हुन्छ।
पालिका बेनी नगरपालिका लाइनभन्दा पछाडि।
तर नेट टच हुन पुग्यो जसको फाइदा बेनी नगरपालिकालाई 13-10।
हालले गिरेको छ, हालले गिरेको छ पहिला। त्यो दुई सेट एउटा लाएर पछि तिन सेट हेर है।
यो गेम यस्तै हुन्छ क्या, धेरै ठाउँमा यार। यो पहिला बुझ्नु पऱ्यो त्यो
मङ्गला गाउँपालिका भर्सेस काठे खोला गाउँपालिका थाल मिलाउने तयारीमा बस्नुहोला।
जुम गरेर निकाल त एउटा,
टाइम समाप्ति
जुम गरेर निकाल जान्छ। लास्ट सर्ट होला यो गेमको।
13-10।
मैले पाँचलाई जुम गर्ने साथीले हान्यो भने क्या घट्छु कुरा
थाहा हुन्छ क्या म भनिदिन्छु कसले हान्छ भनेर।
केहीले हान्छ निकाल्न थाहा हुन्छ नि। त्यो हुन सक्दैन।
पछि फाल्यो पछि।
बास भेटाइछौ।
अब पारसले
राम्रो छ लक्ष्मण श्रेष्ठको 11-13।
पारसको एक
अब पारसले राम्रो हेर जुम गरेर अब
पारसलाई हेर्छ, चेकै पारसले गर्नु पारस
लास्टै केही दिन जान्छ त, फेरि कहाँ जान्छ यो लास्टमा 100% हो नि त।
डिफेन्स डिफेन्स हेर न, डिफेन्स यार।
14 बनाउन सफल पारस भण्डारी।
यो त खतरा भयो क्या।
14-11 अन्तिम अङ्क,
यो गेमले चम्काउने
अब रोक्यो भने भन्न सकिने फेरि।
फाइनलमा प्रवेश गर्नलाई अन्तिम अङ्क।
बाहिर गएर त्यो
हल्का बाहिर गयो क्या। अब हेर है, अब गेम चेन्ज गर्नु पऱ्यो।
बल राई 14
चेन्ज गरेर त सक्यो क्या।
चेन्ज गरेर सक्यो त नि।
का विरुद्ध 12।
अब छ यहाँ छाती फर्काएर ठोक ला सक्यो।
आउट 12का विरुद्ध 15 अङ्कले बेनी नगरपालिकाले फाइनलमा स्थान सुरक्षित गरेको छ। बधाई छ। राम्रो उत्कृष्ट फाइनल जस्तै खेल।
हुन्छ अब रिपोर्ट बनाइदिने होइन, म घर
कहाँ जाने हो?
प्रत्यक्ष प्रसारणलाई हरिकृष्ण गौतम
जान्छु न त फेरि।
अर्को झन् रमाइलो छ गेम।
बेनी अनलाइनलाई बधाई छ।
म जान्नु हो र त्यसमा
त्यस नगर
मोदी काली मोदी
म ज्ञान त नि
अहिले छैन।
गाउँपालिका अर्कोचोटिको लागि बेस्ट लक।
ए यहाँ भात खान जानु पर्ने।
वास्तवमै मन जित्नु भएको छ।